कान्तिपुर डायरीका साथमा म दिवा। व्यवस्थापिका संसदको अन्तिम बैठक आज बस्दैछ। संविधान सभाबाट रूपान्तरित संसदको अवधि आजै रातिबाट सकिने संसद सचिवालयले जनाएको छ। सभामुख ओन्सरी घर्तीले अपराह्न 3 बजे संसदको विदाई बैठक आह्वान गर्नुभएको छ। बानेश्वर स्थित संसद भवनमा बस्ने बैठकमा संसदमा प्रतिनिधित्व गर्ने दलका नेताहरूले सम्बोधन गर्ने र त्यसअघि संसदका सम्पूर्ण सदस्यको सामूहिक फोटो खिचाउने कार्यक्रम रहेको सभामुखका प्रेस सल्लाहकार बबिन शर्माले जानकारी दिनुभयो। दलका नेताहरूको विदाई सम्बोधनपछि सभामुख घर्तीले सदन समाप्त भएको औपचारिक घोषणा गर्नुहुनेछ। प्रदेश र प्रतिनिधि सभा निर्वाचनका लागि भोलि समानुपातिक तर्फको उम्मेदवारी दर्ता हुने भएकाले त्यसको अघिल्लो दिन आज राति 12 बजेदेखि नै संसदको अवधि सकिन लागेको हो। संसदको समयावधि आज सकिन लागे पनि प्रमुख तीन दलबीच सहमति जुट्न नसकेपछि चिकित्सा शिक्षा विधेयक र राष्ट्रिय सभा सम्बन्धी विधेयक पारित हुन सकेनन्। गैरावासीय नेपाली संघ NRNA को 8औं विश्व सम्मेलन तथा अधिवेशन काठमाडौँमा आज सुरु हुँदैछ। विभिन्न देशमा संगठित रूपमा बसेका नेपालीहरू विश्व सम्मेलनमा भाग लिन काठमाडौँमा जम्मा भएका छन्। सम्मेलन आज सुरु भए पनि महाधिवेशन भने भोलि मात्रै सुरु हुने बताइएको छ। महाधिवेशनले संघको नयाँ नेतृत्व समेत चयन गर्नेछ। संघको अध्यक्ष पदका लागि भवन भट्ट, वर्तमान अध्यक्ष डाक्टर शेष घलेकी पत्नी जमुना घले र टीवी कार्कीले उम्मेदवारी घोषणा गर्नुभएको छ। सम्मेलनमा नेपालमा गैरआवासीय नेपालीले गर्न सक्ने सामाजिक तथा आर्थिक विकासको सम्भावना, संघको स्वरूप परिवर्तन लगायत विषयमा छलफल हुनेछ। नेकपा एमाले र चुरे भावर राष्ट्रिय एकता पार्टीबीच आज एकीकरण हुने भएको छ। संघ र प्रदेशसभा निर्वाचनमा एमालेकै विधान, चुनाव चिन्ह र एजेन्डामा जाने सहमतिका साथ सो पार्टी एमालेमा समाहित हुन लागेको हो। राजधानीको सभागृहमा दिउँसो 12:30 बजे एक कार्यक्रमका बीच पार्टी एकीकरणको घोषणा हुने एमाले सचिव प्रदीप गेवालीले बताउनुभयो। चुरे क्षेत्रमा राम्रो पकडमा रहेको सो पार्टी हाल व्यवस्थापिका संसदमा नरहे पनि अघिल्लो संविधान सभामा भने समानुपातिकतर्फ प्रतिनिधित्व गरेको थियो। दुई पार्टीबीचको एकताले महोत्तरीदेखि पर्सासम्मको क्षेत्रमा एमालेलाई ठूलो सहयोग पुग्ने गेवालीको दावी छ। निर्वाचन अघि नै साना दलहरूसँगको एकता प्रक्रियालाई तीव्र पार्ने अभियानमा रहेको एमाले अन्य दलहरूसँग पनि छलफल चलाइरहेको जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। सोलिडारिटी फर डाक्टर केसी अलायन्सले आज नागरिक खबरदारी र्यालीको आयोजना गर्दैछ। चिकित्सा शिक्षा र सेवामा सुधारको माग गर्दै 13 पटक आमरण अनसनमा बस्दा पनि सरकारले बेवास्ता गरेको भन्दै अलायन्सले दबाव स्वरूप र्याली आयोजना गरेको अलायन्सका संयोजक डाक्टर जगन्नाथ लामिछानेले बताउनुभयो। चिकित्सा शिक्षा ऐनको विरोध गर्ने सांसद र भ्रष्टाचारका मुद्दाप्रति र्याली केन्द्रित रहने अलायन्सले जनाएको छ। माथिमा आयोगको प्रतिवेदन अनुसार सरकारले चिकित्सा शिक्षा विधेयक पारितको प्रक्रिया अगाडि बढाउन प्रस्ताव गरे पनि प्रमुख प्रतिपक्षी एमाले र सत्तारूढ माओवादी केन्द्रको असहमतिका कारण विधेयक संसदमा प्रस्तुत हुन नसकेपछि डाक्टर केसीका समर्थक विरोधमा उत्रिएका छन्। व्यवस्थापिका संसदको अवधि सकिएसँगै डाक्टर केसीको मागको विषय लिएर स्थानीय तहबाटै आवाज उठाउने उनीहरूको तयारी छ। हिजो पनि सरकारका तर्फबाट वार्ता आह्वान गरेर आफूहरूलाई झुक्क्याउने काम गरेको वार्तामा सहभागी डाक्टर केसीका समर्थक डाक्टर अभिषेक सिंहले बताउनुभयो। डाक्टर केसीको 13औं पटकको अनसनको 9औं दिन हिजो सरकारले केसी पक्षसँग एक चरणमा वार्ता गरे पनि निष्कर्षविहीन भएको थियो। यसैबीच व्यवस्थापिका संसद भङ्ग भएसँगै डाक्टर केसीको अनसनको औचित्य नरहने भन्दै अलायन्सले डाक्टर केसीलाई अनसन तोड्न आग्रह गरेको छ। मोरङको सुन्दर हरैचा नगरपालिका 6 गछिया पुल नजिक ट्र्याक्टरको ठक्करबाट एकजनाको मृत्यु भएको छ। ट्र्याक्टरले मोटरसाइकललाई ठक्कर दिँदा मोटरसाइकलमा सवार स्थानीय 37 वर्षीय पुरन चौधरीको गैराती मृत्यु भएको प्रहरीले जनाएको छ। यस्तै सुनसरी सदरमुकाम इनरुवा 9 का हकिम मियाकी 10 वर्षीय छोरी मुना खातुन मृत अवस्थामा भेटिएको प्रहरीले जनाएको छ। अवस्था यसका साथै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। अर्को बुलेटिनका साथमा हामी 9 बजे उपस्थित हुनेछौँ। तबसम्मका लागि म दिवा बिदा माग्छु। नमस्कार।